हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले अहिले राप्रपाका नेता ज्ञानेन्द्र शाहीसँग कुराकानी गऱ्यौँ र उहाँसँग कुराकानी गर्दाखेरि भर्खरै मात्र यो बैठक सकिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने बैठक सकिसके पछाडि अहिले यहाँ अहिले उहाँले आफ्नो अहिले सञ्चार मन्त्री, सरकारका सञ्चार मन्त्री यहाँ आइपुग्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ।
पत्रकार साथीहरू, आज सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सरकार एवं राजनीतिक दलहरूसँग खास गरेर चुनावको तयारीबारे छलफल गर्नुभएको छ र भोलि जेनजीहरूसँग पनि सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँको आह्वानमा सरकार जेनजीहरूबीच चाहिँ छलफल हुनेछ र आजको छलफलमा खास गरेर चुनावमै केन्द्रित रहेर बढी छलफल भयो र सम्माननीय राष्ट्रपतिज्यूले फागुन 21 गते चुनाव हुने वातावरण के कसरी तयारी भइरहेको छ भनेर सरकारलाई र राजनीतिक दलहरूलाई सोध्नुभयो चुनावको तयारीको सन्दर्भमा र चुनाव समयमै गर्नुपर्छ, फागुन 21मै गर्नुपर्छ भन्ने सम्माननीय राष्ट्रपतिज्यूको पनि त्यही राय र त्यही मत, त्यही नै स्टेटमेन्ट रहेको छ भने सरकारको तर्फबाट पनि फागुन 21 को चुनावको लागि जुन निर्वाचन आयोगले चुनाव गर्दैछ त्यो चुनाव गराउने कुराहरूमा चाहिँ निर्वाचन आयोगलाई जुन दिनुपर्ने स्रोत साधन जनशक्तिहरू जुन छ त्यो सबै व्यवस्थाको प्रक्रिया पनि अगाडि बढाइसकेको, सुरुवात गरिसकेको र सुरक्षाको वातावरण पनि मिलाउने कामहरू त्यही रूपमा अगाडि बढिसकेको र निर्वाचन आयोगलाई चुनाव गर्नको लागि सम्पूर्ण वातावरण तयार नै भइसकेको कुरा सरकारको तर्फबाट राजनीतिक दलहरूलाई र राष्ट्रपतिज्यूलाई पनि यो जानकारी गराइसकेको अवस्था छ। र आजको छलफलमा महत्त्वपूर्ण राजनीतिक दलहरूका तिनका नेताहरूको पनि उपस्थित भएको सन्दर्भमा राजनीतिक दलको नेताहरूको तर्फबाट पनि र राजनीतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ र निर्वाचनमा जाने हो भन्नुभएको छ। र तर त्यसमा के रहेको छ भने कतिपय राजनीतिक दलहरूले निर्वाचनमा जाने निर्णय गरिसकेको र निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा हुनुपर्छ भन्ने रहेको छ भने कतिपय राजनीतिक दलहरूले पार्टीबाट निर्णय गर्न बाँकी छ, हामी केही दिनमा नै निर्णय गरेर टुङ्ग्याउँछौँ भन्ने अवस्था रहेको छ। र आजको समग्र कुरा गर्दाखेरि राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूको पनि मागहरू सम्बोधन गर्दै, किनभने जेनजीको आन्दोलनको जगमा बनेको यो सरकार भएकोले जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र त्यो बाहेक जेनजीहरूका अरू मागहरूको पनि सुनवाई गर्ने, सम्बोधन गर्ने कुरामा सरकार लागेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ र निर्वाचन आयोग पनि कार्यतालिकै बनाएर अगाडि बढेको छ र सुरक्षा निकायहरूले पनि के स्पष्ट रूपमा भनेका छन् भने सुरक्षाकर्मीहरूको मनोबल घटेको अवस्था छैन। निर्वाचन गराउनको लागि सरकार, राजनीतिक दलहरूले र स्वयं राष्ट्रपतिज्यूले पनि एउटा वातावरण बनिसकेको अवस्थामा सुरक्षाकर्मीहरू पनि चुनावको लागि चाहिँ मनोबल, उच्च मनोबलका साथ काम गर्न तयार भएको अवस्थाले अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो र देश, जनता, राजनीतिक दल, हामी सबै र जेनजीको साथमा पनि हामी चुनावको बाटोतिर अगाडि बढ्यौँ भन्ने कुराको सुरुवात चाहिँ भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
तपाईँले भनिरहँदाखेरि कुरा बाँझियो, सञ्चार मन्त्रीज्यू, कुरा बाँझियो।
अरू कुराहरू चाहिँ पछि गरौँला, अहिलेलाई मैले धन्यवाद भने ल।
भर्खरै के भन्नुभएको छ भने पछाडि अहिले संविधान संशोधन नभइकन चाहिँ निर्वाचन हुन्न भनेर हामीले भन्यौँ, कहिले चाहिँ अहिले नै।
अहिले आज यहाँहरूलाई भनौँ, आज यो खास गरेर संवादहीनताको अवस्था थियो, संवादको सुरुवात भएन भन्ने खालको चाहिँ नि जुन खालको अलिकति गुनासोहरू पनि, चाहनाहरू पनि आएको थियो, संवादको सुरुवात भएको छ। आज राजनीतिक दलहरूसँग चाहिँ राष्ट्रपतिको आह्वानमा संवादको सुरुवात भयो। भोलि बिहान जेनजीहरूसँग चाहिँ नि जेनजीका प्रतिनिधिहरूसँग राष्ट्रपतिज्यूको आह्वानमा सरकारसँग छलफल हुनेछ। यसले के बनाएको छ भने अब मुलुक निर्वाचनको बाटोमा नि अगाडि बढेको छ र यो बाहेक अब सरकारका यो जेनजीको आन्दोलनको म्यान्डेट लिएर बनेको सरकार भएर अरू सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रणका कुरा, यो जुन चाहिँ अनुसन्धान धनजनको क्षति भएको छ जेनजी आन्दोलनका क्रममा, यसको कार्यान्वयनको कुरा पनि सँगसँगै अगाडि बढ्छन्। तर अहिलेको लागि निर्वाचनलाई केन्द्रमा राखेर भएको यो छलफल भएकोले त्यो वातावरण अगाडि बढेको छ।
संविधान संशोधन नभइकन निर्वाचन हुन्न भनेर
अहिलेलाई मैले तपाईँहरूलाई धन्यवाद भने, धेरै धेरै धन्यवाद छ।
एउटा कुरा भनिदिनु न, संचार।